साथीहरू सबैले नयाँ नाना किनिसके। म पनि मम्मीलाई भन्छु। मम्मी, पल्लो घरको रेडियोले भनेको दसैँ आयो रे। मम्मी, मम्मी, पल्लो घरको रेडियोले भनेको दसैँ आयो रे।
आकाश, म हजुरलाई विदेश नजानु त भन्न सक्दिनँ, तर कता कता यो मन धेरै आत्तिरहेछ। म कसरी यहाँ एक्लै बस्नु?
म के रहरले विदेश जान लागेको हो र? म हाम्रो सन्तानको भविष्य, तिम्रो भविष्य, बा आमाको, मेरो, हामी सबैको उज्जवल भविष्यको लागि केही समयको लागि कमाउन जान लागेको।
तर कसरी हुन्छ? यहाँ भएको जति पनि जे छ हामी नेपालमै राम्रोसँग केही गर्न सक्दैनौँ र विदेशै जानुपर्छ। जति पनि युवाहरू छन्, जति पनि गाउँका सबै विदेशी सके, के गर्ने अनि?
तिमी आफै भन न, देशको राजनीति यस्तो छ, तिमीलाई थाहा छँदैछ।
यहीँ पनि त के गर्न सकिन्छ नि सबैजना मिलेर।
मैले गर्न नखोजेको त होइन नि यहाँ, मैले गर्न खोजेको हो। तिमीलाई सहरमा राखेँ, छोरीलाई सहरमा राखेर पढाएँ, तर म एक्लैले कमाएर कति पुगोस्?
खै हाम्रो नेपालको राजनीति नै यस्तै छ।
तिमीलाई थाहा छ म खेती किसानी गर्न सक्दिनँ। म बच्चैदेखि सहरमै बसेँ, सहरमै पढेँ। अब अहिले आएर म खेती किसानी कसरी गरौँ? ल इभन खेती किसानी नै गरियो भने देशले हामीलाई रासायनिक मल कहाँबाट दिन्छ? बिउ बिजन कहाँबाट दिन्छ? देशका नेताहरूलाई आफूलाई खाना पुगेको छैन, जनतालाई कसरी हेर्छन्? त्यसैले यो त बाध्यता हो नि त विदेश जानु, नत्र मलाई कहाँ रहर छ र आफ्नो देश, आफ्नो बाउ आमा परिवार छोडेर जानलाई।
ठिकै छ, जानु त जानु, राम्रोसँग जानु। म हजुरको बाटो कुरेर बस्नेछु, तर आफ्नो पनि ख्याल राख्नुहोस्।
2 वर्ष हो, जम्मा 2 वर्षको लागि जाँदैछु, म सधैँको लागि जान लागेको होइन नि। तिम्रा लागि बा हुनुहुन्छ, आमा हुनुहुन्छ, छोरी छ। मैले मेरो साथी विक्रमलाई पनि भनेको छु, यदि म विदेश गइहालेँ भने मेरो घर परिवारको राम्रोसँग रेखदेख गरिस् भनेर। अनि तिमीलाई के को चिन्ता? म पनि तिमीलाई बेला बेलामा फोन गर्छु। नरिसाउनु पूजा, तिमी यति धेरै बुझ्ने मान्छे भएर।
मम्मी, किन रुनु भएको? नरुनुहोस् न। हाम्रा बा कहिले आउनुहुन्छ? बरु यो दसैँ त नआए पनि हुन्छ। मम्मी, मलाई दसैँमा नयाँ नयाँ नाना चाहिँदैन अनि ठुलो खसी पनि चाहिँदैन। अब त यो तपाईँको छोरी ठुली भइसकी, सबै बुझ्छ नि। मम्मी, भोलि त टिकाको दिन, हामी हजुरआमा र हजुरबाको आशीर्वाद लिन नजाने?
म त त्यो घर जान्न नि छोरी, बरु तँलाई पठाइदिन्छु नि, हुन्न?
विक्रम भन्ने साथी यार एकदम राम्रो थियो, तर उसले अर्काको बुढी भगाएर लगेर चाहिँ बिगाऱ्यो यार।
हेर्नु न, बुढी त भगाएर लग्यो ठिकै छ, तर पनि त्यस दिन पछाडिदेखि उसको भट्टीमा बास, भट्टीमै गाँस, त्यति मात्र नभएर पनि चोरी केसमा चाहिँ अहिले जेलमा पुगेको छ। अब के गर्ने होला उसलाई? के जेलबाट छुटाउन सकिन्छ होला त?
तर जेलबाट निकाल्न त सकिन्छ उसलाई, तर त्यो बिग्रेर हिँड्ने मान्छेलाई हामीले जेलबाट निकालेर फेरि त्यसरी नै हिँड्ने हो कि?
होइन, त्यो त अब के गर्ला त्यो आफ्नो ठाउँमा छ, तर पनि मैले सुनेको थिएँ तपाईँका चाहिँ अलि यसो ठाउँ ठाउँमा अलिक ठुला बडाहरू चाहिँ हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। त्यही भएर चाहिँ उसलाई पनि यसो निकालेर जेलबाट निकालेर घरमा ल्याइदिन पाएदेखि सुध्रेला कि भन्ने आशा हो मेरो।
थियो मेरो ठुल्ठुलो मान्छेहरू थियो, तर मैले उनीहरूलाई चिन्छु, तर उहाँहरूले मलाई चिन्दैन। म कसरी निकालिदिउँ? अब बिग्रेर हिँडेको मान्छेलाई एकचोटि भन्दाखेरि निकालिदिन्छ कि?
म ट्राई चाहिँ गरेर हेर्छु, तर पछि बिग्रेर हिँड्यो भने हामी त्यसलाई जिन्दगी हेर्नु हुँदैन है साथी।
त्यो त हो, तर पनि एकचोटि बिग्रे पनि अर्कोचोटि नबिग्रेला कि?
अब मान्छेको जिन्दगीमा सुधार आउन एकदम गाह्रो छ होइन। सुधार भनेको के छ भनेदेखि अब मान्छेले जब राम्रोसित कमाउने, राम्रोसित हिँड्ने, अब त्यसरी हिँड्यो भने राम्रो हुन्छ होइन। अब त्यसरी हिँड्ने होइन, अब लापरवाही त्यो पहिलाको जस्तो जहाँ रक्सी खाने, बाटोमा सुत्ने, कुकुरले मुत्ने, त्यसरी हिँड्यो भने चाहिँ हामीले निकालेर दिँदैनौँ।
त्यो त एक हिसाबले तपाईँको विचार पनि ठिक हो। अब के गर्ने त अब यसको लागि चाहिँ अब के गर्दा राम्रो होला त?
यसको लागि अब हामीले विचार गरौँ।
यार तेरो बोयफ्रेन्ड त खतरा छ त, के हो? आफूलाई त हेर्ने कोही छैनन्।
कान्छी,
अँ भन त दोर्जे।
ह्याप्पी बर्थडे टु you. तिमीलाई यो जन्मदिनको लाखौँ लाख शुभकामना।
ल आज त मेरो बर्थडे होइन नि, भोलि हो त मेरो बर्थडे।
तिमीलाई भोलिको लागि अग्रिम शुभकामना दिँदैछु।
Thank you Dorje, मेरो लागि कति चासो दिन्छौ है।
कान्छी, तिमीलाई मैले एउटा कुरा भन्न खोजिरहेको थिएँ।
के कुरा हो दोर्जे, भन न, त्यस्तो पनि सोध्न पर्ने कुरा हो र?
जुन दिनदेखि तिमीलाई मैले देखेँ त्यही दिनदेखि तिमीलाई मैले मनमुटुमा सजाइराखेको छु कान्छी।
मैले पनि त तिमीलाई कति माया गर्छु नि, तर भन्न मात्र नसकेको हो नि।
I love you Kanchhi.
I love you too.
खैले केटा हो, 1000 रुपियाँ निकाल, हजार हजार निकाल, बाजी त जित्यो नि,
ए हजार निकाल त भाइ,
निकाल केटा हो।
निकाल न, म पनि निकाल्छु। आ दिइहाल न म ल।
ल
कान्छी, तिमीले त बर्बाद गरे हामीलाई।
किन
किन नि यो दोर्जेले तिमीसँग अँगालो मार्छु भनेर हजार हजार बाजिरहेको थियो।
बेकुफ, तिमीले मलाई के सम्झेको? तिमीलाई त मैले यति धेरै विश्वास गरेको थिएँ, मैले साँचो माया गरेको थिएँ। ला तेरो।
तिमीहरूलाई यतिखेरै भन्नुपर्छ, खुलुक्क पैसा दिएर गएको भए भइहाल्यो।
साथीहरू, यसपालिको दसैँ त खल्लो हुने भइगयो नि।
किन र माइकल?
के गर्नु, गोजीमा पैसा टन्न नभएपछि के को चाड के को रमाइलो।
के गर्छ त माइकल, तँसँग त पहिला पहिलाको टन्न पैसा छँदैछ, त्यही पैसाले मनाउला नि त दसैँ, होइन त लाक्पा?
हो नि दोर्जे, भइहाल्छ नि दोर्जे।
साथीहरू, आर्थिक मन्दीले गर्दा मेरो बिजनेस चौपट छ। मान्छेहरूसँग पैसा छैन, कङ्गाल छन्, टाँड पल्टेको छ, कुटेको गिटी नबिकेर पहाड भइसक्यो, चालेको बाला एउटा थुम्को बनिसक्यो। अब तिमीहरूलाई मबाट खर्च नहोला जस्तो छ।
माइकल, जमिनदारको छोरा भएर कहाँ यसरी पन्छिन पाउँछ र, हामीलाई घर न गाडको बनाएर।
हो त नि दोर्जे, म विदेश पैसा कमाउन जान्छु भन्दाखेरि यही माइकलले हो मलाई जान नदिएको। के गर्नु त दोर्जे अब?
यही माइकलले गर्दा मैले बिहे नगरिकन बसेको, गाउँभरि छिप्पेको बोको भन्दा हाल्छेको। घरमा आमाले बेगर कति हरिलठक भएर हिँड्छस् भनेर गीती ह्याप्स गरिसक्यो यार। साथीहरूको ताल पनि यस्तै छ।
मूर्ख, घरमा बिहेको कुरा चलेछ भने कुरो गर्न, उद्घाटन नै गर्नुपर्ने छ भने यो माइकललाई सम्झे भइगयो कि कसो दोर्जे?
हे माइकल पनि, म त हाँसेर मर्छ क्या हो यार। नेताको जस्तो भाषण दिने जहिले पनि, के हो जहाँ पनि मिटिङ यार।
केटाहरू साइड लाग। पूजा, तिमीले मलाई एक दिन ठगेको कुरा याद छ? ठिक छ, तर मलाई कुनै गुनासो छैन। सम्झ कि त्यो एउटा संजोग मात्रै हो। म तिमीलाई मन पराउँछु। I love you Puja.
Michael, तैँले मलाई बजारे केटी सोचेको? हिङ नभए हिङ बानेको टालो हो म। एक्लो नारी भएर हेपेको तैँले मलाई। पख या
पूजा, तैँले मेरो गालामा चड्कन हानेर दोस्रो चोटि गल्ती गरिस्।
लरी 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 लरी।
अब यो पिरो त कस्तो मलाई तर्साउने।
के म बाघ भालु हो र तिमीलाई तर्साउनलाई?
अनि दिउँसो किन तर्साएको त?
अनि दिउँसै मान्छेदेखि मान्छे तर्सिने?
अनि तर्सिहाल्छ नि यसरी।
सरस्वती, म तिमीलाई माया गर्छु, त्यही भएर यत्रो जङ्गल जङ्गलको बाटो पिछ्याउँदै आएको छु।
त्यसो नगर, मलाई मन पर्दैन।
म तिमीलाई माया गर्छु त।
नगर।
यो त एउटा मैले मजाक मात्रै गरेको, तिमी कता हिँड्यौ?
दिदीको माइने।
ल माइन्ड नगर, राम्रोसँग जाऊ है।
पूजा भाउजू, मैले त दसैँ लिएर आएँ नि, अनि तपाईँहरूको सुरसार भएको छैन?
खै बाबु, दसैँ दशा लागेकोलाई के दसैँ ल्याउँथे र हौ हाम्रो लागि?
किन र भाउजू, के भएर?
खै बाबु, विक्रम जेल परेको पनि यतिका दिन भइसक्यो। यति ठुलो चाडबाडमा आज छुट्ला भोलि छुट्ला छैन।
चिन्ता नगर्नु न भाउजू, दसैँको टिकाको दिन कैदीहरूलाई छोड्छ भन्छन्, कतै विक्रमे टिकाको दिन टुपुलुक्कै आइपुग्ने हो कि?
अब त्यही आश त छ नि भाइ।
हो त भाउजू, संसारै आशै आशमा अटेको छ।
ठुला बडा नेता गाउँका कोही भइदिए पनि यसो कुरा गर्न जानुहुन्थ्यो, त्यो पनि छैन।
मम्मी मम्मी, हामी पनि अङ्कलको जस्तै ठुलो खसी लिएर आऊँ न दसैँमा।
ल्याउँछस् खसी, तेरी आमासँग यति ठुलो यति महँगो खसी किन्ने पैसा कहाँबाट हुनु?
आ भाउजू, दसैँको मुखमा छोरीको मन नदुखाउनु न।
आफूलाई बिहान बेलुका छाक टार्न पनि धौधौ, यो भुराभुरीलाई कहाँबाट ल्याउनु खसी?
बिचारी बच्ची नै छे, त्यसले के बुझ्छ र? बरु कतै सरसापटी गरेर भए पनि।
कसले दिन्छ र सापट, त्यो पनि दसैँको मुखमा। हामी गरिबहरूको लागि यो दसैँ पनि किन आउँदो? बाबु, अनि खोइ त खसी?
अच्चिले ओए, मेरो खसी खै?
खसी यहाँ छ साथी हो। ल
बस्ने कुरो देऊ। अनि कहाँबाट ल्यायो यत्रो खसी?
यो अब यसो आइडिया लगाएर ल्याएको हो साथी हो। आइडिया
आइडिया? कस्तो आइडिया हो यो?
आइडिया आइडिया
होइन, तँसँग त पैसा छैन भन्थिस्, कसरी ल्याइस् त?
होइन, यो पैसोको ठुलो कुरो भएन, पैसा होस् या नहोस् तर पनि त मैले खसी त लिएर आएँ नि साथी हो। यसपालि दसैँ चाहिँ झकास तरिकाले मनाउनु पर्छ है।
ए त्यसो भए हाम्रो साथी दोर्जेलाई नै बोलाउनु पर्यो नि त, होइन कि कसो?
हुन्छ हुन्छ,
दोर्जे? होइन होइन, दोर्जेलाई अहिले नबोलाउने साथी हो, दोर्जेलाई पछि बोलाउँला।
किन र? दोर्जे पनि हाम्रो साथी हो नि यार।
साथी त साथी हो, तर पनि दोर्जेलाई पछि खाने बेलामा बोलाउँला साथी हो।
खाना बोलाएर मात्र कहाँ भएर, ऊ पनि साथी हो, उसलाई नै काम गरेर लाउनु पर्यो नि, होइन र लाक्पा?
त्यही त, ऊ पनि साथी हो यार। खसीको व्यवस्था हामीले गरेपछि उसलाई पनि बोलाउनु पर्यो नि त।
होइन होइन होइन, उसलाई बोलाउनु पर्दैन, यसलाई सबै काट कुट सबै आन्द्रा भुँडी धुनी उनी सबै म गर्छु, पछि लास्टमा खाना मात्र बोलाउने उसलाई।
के हो सोल्टी, किन एक्लै फतफताउँदै हिँडिरहेको?
के भयो के भएन, मेरो सर्वसै गयो, जाजै डुब्यो नि।
होइन सोल्टी, केही भनेकै छैनौ, खालि जहाज डुब्यो भन्छौ, केही भनेकै छैनौ, कुरा प्रष्ट गर न।
हेर न सोल्टिनी, दसैँको लागि भनेर ठुलो खसी लिएर आएको थियो, पूजा भाउजूसँग गफ गरेर बसेको थियो, कहाँ गयो गयो थाहै भएन, खोज्दा खोज्दा हैरान छु म त।
होइन सोल्टी, तिमी यो के भन्दैछौ?
हो, म सही भन्दैछु, बरु तिमीले कतै देख्यो कि?
खै यो बाटो त कसैले डोराएर लगेको देखेकै छैन, कसले लग्यो होला त?
कसै कतै देख्यो भने भन है, म गएँ अहिले है। ल भाइ, बाई।
ल ल, म कतै देखेँ भने खबर गरौँ।
ल हेर, आज मलाई यति तनाव भइरहेको छ कि केही सोच्नै सकेको छैन।
के भयो दोर्जे, भन् न।
हाम्रो सोल्टीले दसैँको लागि किनेर ल्याएको खसी बाटैबाट गायब।
हो त नि, मान्छेले 30-30 हजार हालेर लिएर आएको खसी बाटैबाट गायब भएपछि मान्छेले तनाव हुँदैन त।
ए दोर्जे,
साँच्चै भनेको हो के भक्ते? मेरो सोल्टीले ठट्टा गरेको होइन नि।
यसले हामीलाई बाँकी रहेर एक एक हजार ठगेको छ। त्यसैको पाप हो यसले। पाप कहाँबाट कराउँछ, ढुँडीबाट कराउँछ, यही हो। ए दोर्जे,
यो भक्तिले झन् सानो सहयोग गर्छ कि भनेको त झन् बढेको आएकोमा लुपो थप्छ त।
मैले तँलाई भनेपछि खसी किनिदिनु पर्यो, तँलाई मैले के खसी किनिदिने? न आमातिरको न बाउतिरको छैन। यस्तो हुँदैन, म एक पनि किन्दैन, दुई पनि किन्दैन।
ए भक्ते, तँलाई मैले खसी किन्दे भनेको नि छैन नि। यसो अप्ठ्यारो परेको बेलामा केही पैसा सहयोग गर्छ कि भनेर मात्र भनेको त।
ए एक किलो हाल्दै।
हेर भक्ते, तैँले सहयोग गरे गर, नगरे नगर, मलाई तेरो सहयोग चाहिएको पनि छैन।
ल यति खाने घर जाने।
ए सोल्टिना, यता पनि हालौँ न।
तिमीलाई पनि धेरै भइसक्यो।
होइन हालौँ।
ल थोरै मात्रै दिन्छु, यति खाऊ तिमी पनि जाऊ।
ल thank you, thank you. ल।
बा खोइ त आमा कहाँ जानुभयो?
खै कता गए? अघिसम्म यतै थिए। ए बुढी, होइन टिका लगाउने बेला भयो भने दसैँको टिकाको सायद जान लागिसक्यो, खै छिटो आइज।
यी आमाको बानी पनि यस्तै छ, जब यता टिकाको साइड हुन्छ अनि बाहिर बाहिर जान्छन्।
खै कता गयो? ल म तँलाई टिका लगाइदिन्छु अनि त्यसपछि तेरो मम्मीले लगाइदिनु होला नि त।
ल मलाई मामा घर जानु पनि हतार भयो, अब ससुराली जानु त त्यस्तै भयो बा।
के गर्छस् बाबै, अब तेरो कर्मै खोटो भएपछि कसको के लाग्छ र? नवदुर्गा भवानीले रक्षा गरून्, भगवान् सधैँ दाहिने रहन्, शत्रुको आँखा कहिले नलागोस्, मनले चिताएको पुगोस्, सधैँ हाँसी खुसी होस्। मेरो तँलाई यही आशीर्वाद छ। भगवान्ले सधैँ हाम्रो रक्षा गरून्।
ल बा हात दिनुहोस्।
हस् भयो, भाग्यमानी भएस्। ल खै कता गए? तेरो मम्मीलाई पठाइदिए नि त है।
खै आमा पनि टिकाको साइडमा
अब फेरि मामा घर जाने होलास्
के गर्ने त बा? त्यो छोरी के गर्दैछ कुन्नी? दसैँको बेलामा बामाको हातको आशीर्वाद लिन पनि आए हुन्थ्यो।
बिचारी। के गर्ने, आमा चेग्नीको बुद्धिले गर्दाखेरि छोरीले दुःख पाई।
आमा नआए पनि त छोरीलाई भनी पठाइदिएको भए हुन्थ्यो नि। आज दसैँको दिन छोरीलाई टिका लगाउने कत्रो रहर थियो बा। जे भए नि मेरो पहिले सन्तान थियो, यो दसैँमा टिका लगाइदिउँला भन्ने कत्रो सपना थियो। सारा सपना चकनाचुर भयो बा मेरो।
हे आकाश, भाग्य नै खोटो भएपछि कसको के लाग्दो रहेछ र? भावीले छैटौँ दिनमा जे लेख्यो आखिर त्यही हुनु पर्दो रहेछ। हे आकाश, तैँले नातिनीलाई माया गरेको देख्दा मेरो मुटु नै भक्कानिरहेछ। म कसरी मन बुझाउँ?
के गर्नु बा, ऊ मेरो सन्तान हो। आफ्नो सन्तानको माया कति लाग्छ त्यो तपाईँलाई पनि थाहा छ। के तपाईँले मलाई माया गर्नुहुन्न र? अनि आमाले मलाई माया गर्नुहुन्न र? त्यस्तै माया म मेरी छोरीलाई गर्छु।
आकाश, नरु आकाश, के गर्छस्? तेरो भाग्य नै यस्तै छ। नातिनी दसैँको टिका दिने यस घरमा आउँदा कति रमाइलो थियो, घर नै झलमल्ल उज्यालो थियो। आज न नातिनी छ न बुहारी छ। त्यो बुहारीको एउटा सानो गल्तीले गर्दा आज त्यो नातिनीले कत्रो दुःख भोगिरहेछ। त पनि यति पिर गरिरहेछस्, न त तिनीहरूलाई भुल्न सक्छस् न त अपनाउन सक्छस्। यो कस्तो
के गर्नु बा, माया गरेको छु उसलाई, मैले यो मुटुमा राखेको थिएँ, तर त्यसले मेरो मायालाई बुझिन। म के गरौँ? त्यो छोरीको याद पल पल आउँछ त म के गरौँ?
कति माया गर्छ, यो आकाशले मेरो नातिनीलाई।
आमा हेर्नु न, कुरै कुरामा रोइएछ। आउनुहोस्, टिका लगाइदिनुहोस् न।
लाइज बुढी, छोरालाई टिका लगाइदे। आज दसैँको टिकाको दिन